तपाईको पारिवारिक अवस्थाको बारेमा बताइदिनुस्। तपाई कति वर्ष बस्नुभयो मलेसिया?
4 वर्ष।
4 वर्ष बस्नुभयो। परिवारमा को को हुनुहुन्छ?
मेरो आमा एउटा हुनुहुन्छ, छोरी छ एउटा, दाजुभाइ चारवटा, दाइ भाउजू सबै त्यस्तै हुनुहुन्छ।
अनि श्रीमती?
श्रीमती छैन,
छैन भन्नुको मतलब श्रीमती कहाँ हुनुहुन्छ कि छोरी छ भन्नुभयो, विवाह गर्नुभएको, उहाँ कहाँ हुनुहुन्छ त?
गइसक्यो अरूसँग।
कति भयो उहाँले तपाईलाई छोड्नु भएको?
म गएको 6 महिनामा हो घर छोडेको त।
तपाई मलेसिया जानुभएको 6 महिनामा उहाँले घर छोडेर जानुभयो।
हजुर।
अलिकति भनिदिनु होला थोरै।
जब उहाँ मलेसियाबाट आउनुभयो, मैले सोचेको थिएँ उहाँलाई साधारण रोग होला भनेर। जब उहाँले अस्पतालमा आएर जचाउनु भयो, उहाँको मृगौला गयो। तर पनि मैले सोचेँ उहाँको एउटा मात्रै मृगौला गयो, एउटाले बाँच्छ, एउटा चाहिँ अपरेसन गराउँछु भनेर म नुवाकोटदेखि 24 गते म यहाँ आएँ। उहाँको यहाँ 23 गते भर्ना भएको थियो। तर जब मैले आएर डक्टरसँग बुझेँ, डक्टरले मलाई भन्नुभयो उहाँको दुवै मृगौला छैन, उहाँको दुवै मृगौलाले काम गर्दैन। तर म यसरी उहाँको अगाडि रुन सकिनँ, किनभने उहाँ धेरै कमजोर हुनुहुन्थ्यो। त्यही कारणले म फर्केर गएर म अस्पतालको गेटमा एकदम रोएँ। त्यस पछाडि मैले आएर सबै परिवारलाई सान्त्वना दिएर मैले कसैलाई पनि रुने अनुमति यहाँ दिइनँ। तर जब यहाँ मिडिया आइपुग्नु भयो, हिजो पनि मलाई एकदम मेरो मन गाह्रो भयो। अनि साँच्चै नै उहाँको जुन यो अवस्था छ, हामीलाई डक्टरले भनेको चाहिँ।
मृगौला फेल भएका राजु पाख्रिन, उनको घर नुवाकोट जिल्ला सूर्यगढी गाउँपालिका 2 कुवापानीमा पर्छ। वैदेशिक रोजगारीका सिलसिलामा 2063 सालमा मलेसिया गएका यी राजु पाख्रिन अहिले दुवै मृगौला फेल भएर यो पाटन अस्पतालको यो बेडमा जीवन र मृत्युको मुखमा छटपटाइरहेका छन्। नमस्कार आदरणीय दर्शक महानुभावहरू, स्कट नेपाल.com मिडिया हाउस, त्यसै गरेर स्कट नेपाल अनलाइन टिभीमा तपाईहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, हामी विभिन्न पीडित मानिसहरूलाई, विभिन्न पीडामा परेका, पीडाको चपेटामा पिल्सिएका मानिसहरूको केही उद्धार गर्न सकिन्छ कि, केही सहयोग रकम जुटाउन सकिन्छ कि भनेर विगतका दिनदेखि नै यहाँहरूमाझ यस्तै भिडियोहरू प्रसारण गर्दै आइरहेका छौँ र विगतमा हामीले गरेका कार्यक्रममा, हामीले चलाएका अभियानमा यहाँहरूको अतुलनीय सहयोगले धेरै मृत्यु र जीवनको मुखमा दोसाँधमा छटपटाइरहेका व्यक्तिहरूले पुनर्जीवन पनि पाउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज त्यस्तै एउटा घटना छ दर्शक महानुभावहरू। म यति बेला पाटन हस्पिटलमा छु। यो पाटन हस्पिटलको बेड नम्बर यो कति हो?
238।
238 बेड नम्बरमा यो 3 तला माथि अहिले म आइपुगेको छु। यहाँ एकजना यस्ता पीडित हुनुहुन्छ कि उहाँको कहानी सुन्नुभयो भने तपाईहरूका आँखा अनायासै रसाउँछन्। म उहाँसँग कुरा गर्नेछु, उहाँ कसरी यो अवस्थामा आइपुग्नुभयो र उहाँका परिवारजनसँग पनि म कुरा गर्नेछु। त्योभन्दा अगाडि मलाई चाहिँ यो जानकारी दिनुहुने मेरो आदरणीय दाई, जो हामीले केही समय अगाडि सोफिया अधिकारी, जो मोरङ सुन्दर हरैँचा 2 की सोफिया अधिकारी सानी 16 वर्षकी बालिका थिइन्, उनको पनि दुवै मृगौला फेल भएर हामीले यसरी नै सहयोगको अपिल गरेका थियौँ। ऊ नानीलाई बचाउनको लागि पनि यहाँहरूले ठुलो सहयोग गर्नुभएको थियो। जस अभियानमा सघाउनुहुने आदरणीय दाई, उहाँ पनि आज हामीसँग हुनुहुन्छ, नवराज अधिकारी। सर्वप्रथम म उहाँलाई यो आजको बसाइमा स्वागत गर्न चाहन्छु। दाई, तपाईँलाई स्वागत छ हाम्रो स्कट नेपाल अनलाइन टिभीमा।
हस्त धन्यवाद। हस्त धन्यवाद।
त्यहीँबाट बोलिदिनुहोस्। दाई, तपाईँले मलाई जानकारी दिनुभयो, एकजना पीडित हुनुहुन्छ, एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ, तपाईँ आइदिन पर्यो भनेर। तपाईँले विगतका हाम्रा अभियानहरूमा पनि सघाउँदै आइरहनु भएको थियो। अलिकति बताइदिनुहोस् न हाम्रा दर्शक महानुभावहरूलाई कसरी जानकारी पाउनुभयो तपाईँले उहाँ पीडितहरूको बारेमा?
हजुर, म नुवाकोट जिल्ला सूर्यगढी गाउँपालिका वार्ड नम्बर 2, अहिले जुन यो मृगौला पीडित भाइ छन्, मेरो आफ्नो विद्यार्थी भाइ हुन्। मलाई जहाँसम्म लाग्छ यस्तो अभियानमा मैले पनि अब हजुर हाम्रो यहाँ अहिले जुन यो कार्यक्रमको लागि यति दुःख पाएर चाहिँ उहाँ आउनुभएको छ निर्मली भण्डारी ज्यू, उहाँलाई चाहिँ म के भन्छु भने हजुरलाई योभन्दा पहिलाको कार्यक्रममा पनि यस्तो कार्यक्रमहरूमा सहयोगको अपेक्षित सहयोगको आशामा बसेका मानिसहरूको मलमपट्टि लाउने काम उहाँबाट भएको हुँदा मैले उहाँलाई मेरो विद्यार्थी भाइको उपचारको रूपमा पनि मैले उहाँलाई हजुरलाई उहाँलाई सम्झेँ, निर्मलीजीलाई सम्झेपछि आज यो पाटन हस्पिटलको 3 तला माथि बिल्डिङमा उहाँ आफू जुन एउटा पीडितले केही राहतको रूपमा मिलोस् र यो सञ्जाल सबै ठाउँमा चाहिँ यसको सन्देश जाओस् र पीडितले चाहिँ उपचार पाओस् भन्ने आउनुभएको छ। यसको लागि म मुरीमुरी धन्यवाद त यो मिडियालाई दिन चाहन्छु, स्कट नेपाललाई। अब भाइको बारेमा भन्दा एउटा विकट ठाउँमा जन्मिएको, यो एउटा विकट भन्दा पनि नुवाकोट जिल्ला एउटाको पनि एउटा उत्तरी भेगमा पर्ने कुवापानी भन्ने ठाउँमा, सूर्यगढी गाउँपालिका कुवापानी भन्ने ठाउँमा विगत बाल्यकालदेखि नै भाइसँग मेरो राम्रो समन्वय सम्बन्ध मेरो आफ्नो छ, मेरो विद्यार्थीको नाताले पनि। अब त्यसपछि एउटा हुर्कने बढ्ने क्रममा पढाइको सिलसिलामा पढाइलाई छाडेर विदेशको एउटा कमाइमा जानुपर्ने बाध्यता भयो र विदेशमा जुन रोगले भाइलाई च्यापेछ त्यो च्यापे त्यसपछि कम्पनीबाट पनि कुनै किसिमको पनि त्यो उनको उपचारको रूपमा कुनै सहयोगको रूपमा उनले नपाएपछि नेपालमा उहाँले त्यहाँका भाइ साथी नेपालीहरूबाट खर्च उठाएर नेपाल आउँदा आज हस्पिटलको शैयामा चाहिँ जुन बेडमा छन्, अब न त अहिले घरको वृद्ध आमालाई भेट्न पाएका छन्, न त आफ्नो साना छोरीलाई भेट्न पाएका छन्। भाइको जीवन सङ्गिनीले पनि उहाँलाई छोडेर गइसकेको छ। यो कुरो मलाई यथार्थ जानकारी भएअनुसार अब यी पीडितले पाउनुपर्ने सुविधाको रूपमा म एउटा समाजमा बस्ने एउटा शिक्षक पेसामा रहेको कारणबाट मैले आफूले पनि भ्याएसम्म भाइको लागि चाहिँ एउटा यो सहयोगको रूपमा विभिन्न ठाउँमा विभिन्न देशमा रहने दाजुभाइहरूलाई मैले फोन कन्ट्याक्ट गरिसकेको पनि छु। एउटा मानिसको एउटा जिन्दगी बचाउने क्रममा एक दिनको चाहिँ एउटा सहयोगबाट पनि सबैको एउटा चाहिँ समुद्र सबैले थुक्यो भने समुद्र बग्छ भने जस्तै अब अहिले लगभग 20-22 लाख कति खर्च हुन्छ भन्ने कुरा बुझेको छु। त्यो खर्च परिवारबाट चाहिँ कुनै लगाव गरेर परिवारबाट चाहिँ नसक्ने असम्भव छ, डायलिसिसले बाँचिरहेको छ। अब भाइलाई बचाउनको लागि अब हरपल हामीले चाहिँ एउटा चाहिँ प्रण गरेर जानुपर्ने हुन्छ। यो बाँकी अब भाइले पनि आफ्ना कथा व्यथाहरू भाइबाट पनि हामी बुझ्नेछौँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ दाजु। तपाईँ आफू पेसाले शिक्षक भए पनि यो समाजको लागि एकदम राम्रो काम गर्नुभएको छ। विगतका दिनमा तपाईँले गर्नुभएका कामहरूलाई मैले दूर दराजबाट भए पनि निहालिरहेको छु र हाम्रो पुनः भेटघाट हुने यो वातावरण, यो अवसर पनि मिल्यो, त्यसको लागि म हृदयदेखि नै यहाँलाई धन्यवाद टक्र्याउन चाहन्छु। दर्शक महानुभावहरू, अब हामी स्वयं पीडितसँग कुराकानी गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि म उहाँको बारेमा छोटो जानकारी यहाँहरूलाई दिन गइरहेको छु। दुवै मृगौला फेल भएका राजु पाख्रिन, उनको घर नुवाकोट जिल्ला सूर्यगढी गाउँपालिका 2 कुवापानीमा पर्छ। वैदेशिक रोजगारीका सिलसिलामा 2063 सालमा मलेसिया गएका यी राजु पाख्रिन अहिले दुवै मृगौला फेल भएर यो पाटन अस्पतालको यो बेडमा जीवन र मृत्युको मुखमा छटपटाइरहेका छन्। कस्तो विडम्बना! दर्शक महानुभावहरू, बाँच्ने रहर सबैलाई हुन्छ, मर्ने रहर कसैलाई पनि हुँदैन। तर दैवको खेल अनि नियतिको झेलले कति बेला कसलाई के हुन्छ भन्न सकिन्न। मृत्यु आफ्नो वशमा छैन, जति बेला पनि जसलाई पनि लान सक्छ। तर हामीले चाह्यौँ भने केही हदसम्म यिनलाई सहयोग गरेर पुनर्जन्म दिन सकिन्छ। सम्भवतः मैले धेरै पीडितहरूको लागि अभियान चलाएँ, हस्पिटलको बेडमै आएर यसरी प्रत्यक्ष तपाईहरूलाई भिडियो तयार पारिरहेको चाहिँ यो पहिलोचोटि हो। यो भिडियो तयार पारेर सामाजिक सञ्जालमा, अनलाइन मिडियामा देखाएर रमिते बनाउनु मात्रै मेरो यो आशा होइन, अपेक्षा होइन। यो भिडियो हेरिसकेपछि आदरणीय दर्शक महानुभावहरू, आदरणीय नेपाली आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू जो मनकारी हुनुहुन्छ, देश विदेशमा बसेर हेरिरहनु भएको छ, यहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने आशाका साथमा आज पनि यो भिडियो तयार पार्दैछु। यहाँहरूले एक एक सेयर गरिदिनुहोला र सम्पूर्ण सहयोगी दाताहरू समक्ष पुर्याइदिनुहोला। यहाँहरूलाई यही अनुरोध गर्दै अब म उनै पीडितसँग केही कुराकानी गर्न गइरहेको छु। स्वागत छ राजुजी तपाईँलाई स्कट नेपाल अनलाइन टिभीमा।
धन्यवाद।
कहिलेदेखि तपाईँलाई यस्तो भयो र कति अगाडिदेखि यो पाटन हस्पिटलको बेडमा हुनुहुन्छ, अलिकति बताइदिनुहोस्।
यस्तो भएको चाहिँ 2-3 महिना भयो अहिले। पहिला ग्यास्ट्रिक भनेर पेट दुख्यो, यहाँ पेट दुख्थ्यो यतापट्टि, अनि ग्यास्ट्रिक भनेर दबाई खाँदा खाँदा त्यसपछि धेरै दबाई खायो, ठिक भएन। अनि त्यसपछि धेरै खायो, पछि अनि पिसाब चेक गर्दाखेरि अनि थाहा पायो डाक्टरले।
यो दुईटै मृगौला फेल भएको भनेर चाहिँ कहिले देखिएको, कति महिना अगाडि अथवा कति वर्ष अगाडि?
त्यो चाहिँ यहीँ आएर थाहा पाएको। वहाँबाट चाहिँ मृगौलामा पत्थरी छ र अनि मृगौलामा फोहोर छ भनेर अब यो सम्भव छैन, यहाँ नेपालमा गएर उपचार गर्नु भनेर पठाएको। यहाँ आएपछि झन् सबै ड्यामेज हुन्छ कि खै के हो।
तपाईँ मलेसियामा हुनुहुन्थ्यो वैदेशिक रोजगारीको सिलसिलामा, तपाईँ फर्किनु भएको कति भयो?
अहिले
हजुर,
3 हप्ता जति भयो होला,
3 हप्ता भयो। अनि उहाँ पनि तपाईँले मलेसियाकै हस्पिटलमा पनि चेक गराउनु भएको हो?
2 हप्ता जति भयो होला। हजुर, धेरैचोटि गरेँ मलेसिया हस्पिटलमा 3-4 चोटि गरेको।
त्यस पछाडि आएर यहाँ चेकअप गराउनु भयो, यहाँ डाक्टर साहबहरूले दुइटै मृगौला फेल भएको भनेर प्रमाणित गरिदिनु भयो।
हजुर,
अहिले कस्तो छ तपाईँलाई श्वास प्रश्वासमा अथवा कतिको गाह्रो हुन्छ, कुन समयमा गाह्रो हुन्छ?
पहिला त धेरै गाह्रो थियो, अहिले चाहिँ अलि हल्का ठिक भएको छ।
अहिले डायलिसिस गरिरहनु भएको छ यहीँ?
हजुर, डायलिसिस गर्दा गर्दा अलि ठिक भयो, हल्का ठिक भएको छ।
तपाईँ अलिकति यो बताइदिनुहोस् हाम्रा दर्शक महानुभावहरूलाई, मलेसियाबाट आएको 2-3 हप्ता मात्रै हुँदैछ भन्नुभयो, तपाईँ 2 हप्ता भयो।
2 हप्ता होला।
तपाईँलाई अनि मलेसियामा जुन तपाईँ जानुभएको कम्पनी थियो, त्यो कम्पनीले यस्तो अवस्था हुँदाखेरि केही पनि अनुदान दिएन अथवा केही सहयोग गरेन?
त्यहाँ म त बाहिर भागेर काम गरेको नि त, बाहिर इलिगलमा काम गरेको। अनि त्यसपछि कमाइ पनि थिएन, स्यालेरीमा होइन त्यतिकै।
किन बाहिर भागेर किन काम गर्नुभयो? त्यो तपाईँ जानुभएको कम्पनीमा तलब राम्रो थिएन कि के भएर भाग्नुभयो?
त्यो मलेसियामा सेक्युरिटीमा गएको, सेक्युरिटीमा अलिकति डेन्जर छ कि जिउको खतरा, अनि त्यो भएर
कति समय तपाईँ लुकेर बस्नुभयो?
त्यहाँ 3.5 वर्ष जति इलिगल काम गऱ्यो। अहिले 4 वर्ष भयो। 4 वर्षमा त यहीँ आइपुग्यो। 4 वर्ष 2 महिनामा यहीँ आइपुग्यो। 2072 गएको हो।
दर्शक महानुभावहरू, वैदेशिक रोजगारीका सिलसिलामा विदेश जाँदाखेरि कम्पनी राम्रो नपरेर भागेर काम गर्नुपर्ने समस्या राजु पाख्रिनको मात्रै होइन, कति नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यो विदेशी मरुभूमिमा भागेरै काम गर्नुभएको छ। हामीसँग त्यस्ता केसहरू पनि आउँछन्। विशेषतः चेलीबेटीहरू, नेपाली चेलीबेटीहरू उद्धार गर्नु पर्यो, हामीलाई झिकाउनु पर्यो भनेर कल आउने घटना कुनै नौलो होइन। के गर्नु त, कमाउन भनेर जाने हो, राम्रो तलब नभएपछि, राम्रो सेवा सुविधा नभएपछि यहाँ नेपालमा वृद्ध वृद्ध बा आमा आफ्ना स्वास्नी छोराछोरीलाई छोडेर गएको हुन्छ। केही पनि नभएपछि भाग्नै पर्ने बाध्यता हुन्छ। त्यसरी नै भागेर भए पनि काम गरेका थिए राजु पाख्रिनले। त्यसैले त उनी यो अवस्थामा हुँदा पनि कहीँ कतैबाट सहयोग पाएनन्। तर पाएनन् भनेर अब हामीले यो घटनालाई, उनको यो पीडालाई त्यत्तिकै हेरेर छोड्न हुँदैन। हामी सबै नेपाली मिलेर सहयोग गर्नुपर्छ, उनलाई बचाउनुपर्छ। फेरि पनि म उनै राजु पाख्रिनसँग केही कुरा गर्दैछु। अलिकति तपाईँको पारिवारिक अवस्थाको बारेमा बताइदिनुहोस्। तपाईँ कति वर्ष बस्नुभयो मलेसिया?
4 वर्ष।
4 वर्ष बस्नुभयो। परिवारमा को को हुनुहुन्छ?
मेरो आमा एउटा हुनुहुन्छ, छोरी छ एउटा, दाजुभाइ 4वटा, दाइ भाउजू सबै त्यस्तै हुनुहुन्छ।
अनि श्रीमती
श्रीमती छैन,
छैन भन्नुको मतलब श्रीमती कहाँ हुनुहुन्छ कि छोरी छ भन्नुभयो, विवाह गर्नुभएको, उहाँ कहाँ हुनुहुन्छ त?
गइसक्यो अरूसँग।
कति भयो उहाँले तपाईँलाई छोड्नु भएको?
म गएको 6 महिनामा हो घर छोडेको त।
तपाईँ मलेसिया जानुभएको 6 महिनामा उहाँले घर छोडेर जानुभयो।
हजुर,
त्यस पछाडि अहिले तपाईँले विवाह गर्नुभएको छैन।
छैन, अहिले त यही बसिरहेको छु, काम बिहा गर्नु।
अनि अहिले तपाईँलाई यहाँ हस्पिटलमा रेखदेख गर्ने, स्याहार सुसार गर्ने, यता त्यता गर्ने को को हुनुहुन्छ त साथमा परिवारको तर्फबाट?
अहिले दाइ भाउजूहरू हुनुहुन्छ।
दाई भाउजूले हेरिरहनु भएको छ।
हजुर,
अनि अहिलेसम्म यो पाटन हस्पिटलमा तपाईँ एडमिट भइसकेपछि अनुमानित कति खर्च चाहिँ लागिसक्यो र डायलिसिस हप्ताको कतिचोटि गर्नुपर्छ, त्यो पनि हाम्रा दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न।
डायलिसिस त अहिले 5 चोटि गरिसक्यो। खर्च त खै दाइ भाउजूलाई थाहा होला, मलाई थाहा छैन कति भयो।
ठिक छ दाई भाउजू, तपाईँको दाई भाउजूसँग पनि यहीँ हुनुहुन्छ, हामी एकछिनमा कुरा गर्नेछौँ। भनेपछि हाम्रो यो स्कट नेपाल टिभी हेरेर बसिरहनुभएका धेरै दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई अलिकति बोल्न पनि गाह्रो भइरहेको छ, अलि तपाईँ कामी पनि राख्नु भएको छ, तपाईँसँग हामी धेरै बोल्दैनौँ, तपाईँलाई गाह्रो पार्दैनौँ। अलिकति अन्तिममा केही भनिदिनुहोस् न दर्शक महानुभावहरूलाई, जसले देश विदेशबाट तपाईँलाई हेरिरहनु भएको छ।
के भन्नु अब, यस्तो अवस्था छु होइन, के भन्नु।
सबै मिलेर मलाई बचाइदिनुहोस् भनेर भन्नुहुन्छ कि?
हजुर,
आफ्नै शब्दमा अलिकति अनुरोध गरिदिनुहोस्। धेरै दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, धेरै ठुल्ठुला मनमुटु हुने नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ। आफ्नै शब्दमा अलिकति केही भनिदिनुहोस् न त अन्तिममा।
सबै मिलेर बचाइदिनु भए राम्रो हुन्थ्यो, बच्थ्यो कि आधी उमेर मात्रै छ अहिले, बाँच्ने आशा छ, रहर छ भने।
दर्शक महानुभावहरू, मैले अघि भनिसकेँ, बाँच्ने रहर कसलाई हुँदैन र? एउटा सानो किरा फट्याङ्ग्रालाई त हुन्छ, एउटा भुसुनोलाई त जीवनको माया हुन्छ। हामी त मानव प्राणी हौँ, चेतनशील प्राणी हौँ। एक मुठी सास रहन्जेल आश हुन्छ रे मान्छेको जिन्दगीमा, म यो गर्छु त्यो गर्छु। त्यस्तै आश अझै पनि मरेको छैन राजु पाख्रिनमा। अहिले यो हस्पिटलको शैयाबाट उनी म बाँच्न चाहन्छु, सबै मिलेर मलाई बचाइदिनुहोस् भनेर अपिल गरिरहँदा कता कता मुटु भक्कानिएर आउँछ। दर्शक महानुभाव, आफ्नो खल्तीमा हुन्थ्यो, गर्न सकिन्थ्यो भने म आफै सिँगै खर्च बेहोरेर यिनलाई बचाउने थिएँ, यिनलाई पुनर्जीवन दिने थिएँ। तर के गर्नु, धन हुनेसँग मन हुँदैन, मन हुनेसँग धन हुँदैन भन्छन्।
तर सायद धन हुनेसँग मन नभएको भए पनि आज धेरै पीडितहरूले पुनर्जन्म पुनर्जीवन पाउने थिएनन्। अब हामी पीडामा त छँदैछौँ, यसका बावजुद पनि उहाँका परिवारहरूसँग केही कुरा सोध्नै पर्ने हुन्छ। हाम्रा दर्शक महानुभावहरूलाई चासो हुन्छ, जिज्ञासा हुन्छ, यहाँहरूले गर्नुभएको सहयोग साँच्चै पीडित समक्ष पुग्छ या पुग्दैन, सही ठाउँमा सदुपयोग हुन्छ या हुँदैन, त्यो चिन्ता पनि हुन्छ। त्यसैले उहाँका परिवारजनसँग म कुरा गर्न चाहन्छु। उहाँले राजु पाख्रिनजीले भन्नुभएको थियो मेरो दाजु हुनुहुन्छ भनेर। म एकैछिन उहाँको दाजुसँग कुरा गर्न गइरहेको छु। तपाईँलाई पनि स्वागत छ स्कट नेपाल अनलाइन टिभीमा।
नमस्ते, धन्यवाद।
त्यहीँबाट बोल्नुहोला। भाइको यस्तो अवस्था छ, तपाईँहरू पनि सपरिवारै आएर भाइको स्याहार सुसारमा लाग्नुभएको छ। आर्थिक कठिनाइहरू धेरै भएका होलान्, कहाँबाट कसरी खर्च जुटाइरहनु भएको छ हाम्रा दर्शक महानुभावहरूलाई अलिकति बताइदिनुहोस्।
हजुर, अब हामी यहाँ 2 हप्ताभन्दा बढी भइसक्यो यहाँ बेडमा हस्पिटलमा बसेको। अब हामीसँग भएको अलिअलि खर्चहरूले काम चलिरहेछन्। अनि अब त्यो पनि सिद्धिसक्यो। त्यसैले अब केही अलिकति सहयोग पाइन्छ कि भनेर। मेरो कान्छा भाइ हो, अनि विदेशमा।
तपाईँ चाहिँ उहाँको ठुलो दाजु, कतिजना दाजुभाइ?
हजुर, 4 भाइ हो हामी। म
अरू तपाईँका भाइहरू चाहिँ कहाँ हुनुहुन्छ?
कान्छो भाइ उनै हुन्, म जेठो, माइलो भाइ गाउँमै छन्, अनि साइलो भाइ पनि यतै हुनुहुन्छ।
अरू भाइहरूले तपाईँका माइला साइलाहरूले के भन्नुहुन्छ त, कान्छो भाइको यस्तो अवस्था छ, अब आर्थिक रकमहरू यसो जुटाएर भाइलाई सहयोग गर्नुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब सकभर आफ्नो भाइलाई बचाउनु पाए राम्रो हुन्थ्यो भन्नेमै छ सबैजना।
अनि अहिले यो खर्चहरू चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ त? यहाँ कति खर्च लागिसक्यो त लगभग?
अब खर्च त 1 लाखभन्दा माथि लागिसक्यो होला। अब साथीभाइहरूले अलिअलि दिइरहनु भएको छ।
साथीभाइहरूको सहयोगबाट चलिरहेको छ।
हजुर,
अनि यहाँभन्दा अगाडि कुनै मिडियाहरू आएर मिडियाहरूले अन्तर्वार्ता लिएर पनि जानुभयो कि छैन?
यो सहारा खबर भन्ने आउनुभएको थियो, अनि उहाँहरूले पनि यसरी अन्तर्वार्ता लिएर जानुभएको छ।
ठिक छ, हामी पनि भगवान्सँग यही प्रार्थना गर्छौँ र सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग कोटी कोटी अनुरोध नमन गर्न चाहन्छौँ। सबै मिलेर राजु पाख्रिनलाई बचाइदिनुहोला भन्न चाहन्छौँ। तपाईँ जेठो दाई हुनुहुन्छ, यत्रो जिम्मेवार बोकेर यो हस्पिटलमा आउनुभएको छ। अब उता पनि बालीनाली हरियाली छ, गाउँघरमा त्यही त हो नि, खेती किसानी नै होला होइन र?
हजुर।
अहिले भाइको लागि के कोठा लिएर बस्नु भएको छ कि?
हजुर, यो कलङ्कीमा कोठा छ मेरो चाहिँ। अनि मैले भाइलाई एयरपोर्टमा लिन गएको थिएँ हामी, अनि बेलुका राति 9 बजे आइपुगेको थियो भाइ त्यहाँ। त्यसपछि हामी राति लिएर कोठामा लिएर गयौँ, अनि भोलिपल्ट फेरि हामी हस्पिटल आयौँ बिरामी भाइ लिएर।
अहिलेसम्म मिडियाहरू एकजना सहारा खबर आउनुभयो होइन त?
हजुर
त्यस पछाडि अरू साथीभाइहरू पनि यहाँ हस्पिटलमा आएर केही सहयोग गरिरहनु भएको छ।
हजुर, गरिरहनु भएको छ।
अब हाम्रा धेरै दर्शक महानुभावहरू हुनुहुन्छ स्कट नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अब भाइ, मेरो भाइ अब यो स्थितिमा छ, अब सबैले सहयोग गरिदिनु भयो हुन्थ्यो भनेर।
पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, उहाँमा भएको पीडा हामीले सहजै अनुमान गर्न सक्छौँ। आफ्नो कान्छो भाइ हस्पिटलको शैयामा छ, जीवन र मृत्युसँग जुधिरहेको छ, लडिरहेको छ। यस्तो अवस्थामा कति पनि विचलित नभई लागे शक्ति आफू पनि लागि परेर उहाँ पनि खटिरहनु भएको छ। बचाउने आशमा हुनुहुन्छ। अझै पनि हामीले यो परिवारको लागि यो उदाङ्गिएको, उदासिएको, यो चिन्तामा आँसुको पोखरीमा डुबेको परिवारको लागि अलिकति भए पनि खुसी भर्न सकौँ, थोरै भए पनि यो आलो घाउमा मलमपट्टि लगाउन सकौँ। त्यसै गरेर यहाँ हाम्रो राजु पाख्रिनजीको भाउजू पनि हुनुहुन्छ, जसले निरन्तर अहिलेसम्म आफू पनि खटिएर आफ्नो देवरलाई सघाइरहनु भएको छ। 24 घन्टा कुरुवा बनेर सहयोग गरिरहनु भएको छ। उहाँसँग पनि हामी छोटो कुराकानी गर्नेछौँ। तपाईँलाई पनि स्वागत छ स्कट नेपाल अनलाइन टिभीमा।
हस्, धन्यवाद।
तपाईँको कान्छो देवर हुनुहुन्छ, उहाँको अवस्था यस्तो छ, कति खिन्नता छाएको होला मनमा। चाडपर्व आएको छ, बडा दसैँ सबैको घर आँगनमा आएको छ, तपाईँहरूको परिवारमा यत्रो ठुलो वज्रपात परेको छ, के छ अब? भाइलाई देवरलाई लिएर घर जाने तयारीमा हुनुहुन्छ या त यो दसैँ यही हस्पिटलमै हुन्छ? अलिकति भनिदिनु होला थोरै।
जब उहाँ मलेसियाबाट आउनुभयो मैले सोचेको थिएँ उहाँलाई साधारण रोग होला भनेर। जब उहाँले अस्पतालमा आएर जचाउनु भयो उहाँको मृगौला गयो, तर पनि मैले सोचेँ उहाँको एउटा मात्रै मृगौला गयो, एउटाले बाँच्छ, एउटा चाहिँ अपरेसन गराउँछु भनेर म नुवाकोटदेखि 24 गते म यहाँ आएँ। उहाँको यहाँ 23 गते भर्ना भएको थियो। तर जब मैले आएर डक्टरसँग बुझेँ, डक्टरले मलाई भन्नुभयो उहाँको दुवै मृगौला छैन, उहाँको दुवै मृगौलाले काम गर्दैन। तर म यसरी उहाँको अगाडि रुन सकिनँ, किनभने उहाँ धेरै कमजोर हुनुहुन्थ्यो। त्यही कारणले म फर्केर गएर म अस्पतालको गेटमा एकदम रोएँ। त्यस पछाडि मैले आएर सबै परिवारलाई सान्त्वना दिएँ र मैले कसैलाई पनि रुने अनुमति यहाँ दिइनँ। तर जब यहाँ मिडिया आइपुग्नु भयो, हिजो पनि मलाई एकदम मेरो मन गाह्रो भयो। अनि साँच्चै नै उहाँको जुन यो अवस्था छ, हामीलाई डक्टरले भनेको छ डायलिसिसले मात्रै बचाउन सक्छ, तर डायलिसिस चाहिँ यस्तो हो, यदि कुनै रोग चाहिँ त्यहाँ लाग्नु हुँदैन। डायलिसिस गरिराखेको अवस्थामा कुनै पनि रोगहरू चाहिँ उहाँलाई लाग्नु हुँदैन। त्यसो भन्दाखेरि चाहिँ एकदमै उहाँमा चाहिँ एकदम खतरा देखिन्छ। अनि डक्टरले चाहिँ भन्नुभएको छ छिटोभन्दा छिटो यदि बरु मृगौला प्रत्यारोपण गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने कुरा चाहिँ डक्टरले गर्नुभएको छ।
अलिकति यो मृगौला प्रत्यारोपणको कुरा आइहाल्यो, अहिले डायलिसिस मात्रै भइरहेको छ। यदि हाम्रा नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूबाट तपाईँको देवरको लागि केही सहयोग रकम जुट्यो भनेदेखि मृगौला चाहिँ कसले दिनुहुन्छ? तपाईँहरूकै परिवारभित्रबाट कसैले दिनुहुन्छ कि के छ?
हामी उहाँलाई चाहिँ डक्टरले यो भनिरहेको छ अस्पतालमा राख्नलाई गाह्रो हुन्छ, अस्पतालमा राख्न सकिँदैन, परिवार सबै यहाँ बस्नुपर्छ, धेरै पैसाहरू खर्च हुन्छ, जसको कारण कोठामा लगेर रुम लिएर कोठामा राखेर त्यहाँबाट डायलिसिस गराउँदा चाहिँ राम्रो हुन्छ भनेर भन्नुभएको छ। अनि हामीले चाहिँ यो सोच्दैछौँ, अहिले हाम्रो परिवार कोही नुवाकोटमा हुनुहुन्छ, कोही त्रिशुली बजारतिर बसिराख्नु भएको छ, मेरो श्रीमान त्यहाँ हुनुहुन्छ, अस्ति यहाँ आउनुभयो फर्केर जानुभयो। अनि हामी जब उहाँलाई यहाँबाट रुममा पठाउनु भएपछि हामी चाहिँ परिवार बसेर सल्लाह गर्नेछौँ र जसरी पनि यदि रकम चाहिँ जुट्यो भनेदेखि उहाँको निम्ति हामी मृगौला जुटाउनेछौँ।
धेरै धेरै धन्यवाद। यो पनि एउटा एकदमै खुसीको कुरा हो। पैसा भएर मात्रै पनि हुँदैन दर्शक महानुभावहरू, मृगौला जस्तो चिज त्यति सजिलै पैसामा पनि पाइन्न। यदि राजु पाख्रिनको लागि सहयोग रकम हामीले जुटाउन सक्यौँ भने तपाईँहरू आत्मामा भगवान पालेर बस्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले जुटाइदिन सक्नुभयो भने उहाँहरूकै परिवार मध्येबाट मृगौला दिनलाई पनि तयार हुनुहुन्छ भन्ने कुरा उहाँको भाउजूबाट हामीले सुनिसक्यौँ। दर्शक महानुभावहरू, अब हामी एकजना अर्की चेली पनि हुनुहुन्छ यहाँ, उहाँ पनि राजु पाख्रिनकै कोही आफन्त नै हुनुहुन्छ। उहाँ पछाडि बसेर रोइरहनु भएको छ, बलिनधारा आँसु बगिरहेका छन्। हुन त यो परिवारमा परेको पीडाले अरू धेरैलाई रुवाएको छ, हामीलाई त रुवाएको छ भने एउटा परिवारभित्र नरुने आँसु नबग्ने त कुरै हुँदैन। उहाँसँग पनि हामी छोटो भलाकुसारी गर्न गइरहेका छौँ। तपाईँको पनि आफ्नो परिचय दिनुहोस् न, तपाईँ राजु पाख्रिनको के पर्नुहुन्छ?
नमस्ते, धन्यवाद। म उहाँको चेठी भाउजू हो।
जो अघि दाई बोल्नुभयो, राजु पाख्रिनको दाई, उहाँको तपाईँ मिसेस।
हजुर,
देवर बाबुको यस्तो अवस्था छ, तपाईँहरू सबैजना लागि पर्नु भएको छ। हाम्रो स्कट नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई छोटो केही भनिदिनुहुन्छ?
म यो भन्न चाहन्छु कि मेरो देवरलाई बचाउनलाई कसैले सहयोग गरिदिनुहुन्छ होला भनेर मैले यति भनेको छु। देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु भयो भने मेरो देवर बच्नुहुन्छ भनेर मलाई आशा छ।
हामी पनि यही आशा गर्छौँ। तपाईँले आफ्ना सान्दर्भिक भनाइहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आत्मबल बढाउनु होला र यो बाध्यता हो आदरणीय दर्शक महानुभावहरू, जब पीडा भइसकेपछि दुई थोपा आँसु त झरिहाल्छ। यो तर कुनै चलचित्रको यहाँ छायाङ्कन भइरहेको छैन, यो रियल घटना हो। अब यो आँसुलाई हाँसोमा बदल्ने दिन चाँडोभन्दा चाँडो आओस्। यो पाख्रिन परिवारमा छिटोभन्दा छिटो फेरि पहिलाको जस्तै खुसी फर्कियोस्, हर्षका आँसुहरू देख्न पाइयोस्। आगामी दिनमा हामी यहाँहरूले पठाउनु भएको सहयोग रकम हस्तान्तरण गर्न आउँदाखेरि राजु पाख्रिनको स्वास्थ्यमा धेरै सुधार भइसकेको देख्न पाइयोस्, यी आँखाहरूले सुन्न पाइयोस्, मिडियाहरूमा चौतर्फी हेर्न पाइयोस्। त्यसै गरी उहाँको एकजना अर्का दाई पनि हुनुहुन्छ, उहाँसँग पनि हामी अन्तिममा छोटो कुराकानी गर्नेछौँ। तपाईँ राजु पाख्रिनको दाई कि भाइ भन्नुभयो?
नमस्कार, सर्वप्रथम स्कट नेपाल अनलाइन मिडियालाई म चाहिँ उहाँको सानो मम्मीको छोरो हो।
हजुर, सानो मम्मीको छोरो, उहाँको दाई कि भाइ?
म भाइ हो उहाँको।
भाइ पर्नुभयो। हाम्रो स्कट नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई केही भनिदिनुहुन्छ?
म चाहिँ यो भन्न चाहन्छु, मेरो दाइ हो। मेरो तपाईँहरूलाई मैले के भन्छु भने देश विदेशमा बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरू तपाईँहरूको कोही नभएर तपाईँहरूको आफ्नो दाइ हो, आफ्नो भाइ हो। तपाईँहरूको रगतको नाता नभए पनि तपाईँहरूको भनेको उहाँ भावनात्मक नाता पनि हुनुहुन्छ। त्यसैले सम्पूर्ण नेपालमा अथवा देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, यो स्कट नेपाल अनलाइन मिडियाको भिडियोलाई एकचोटि तपाईँहरूले हेरिदिनु भएर तपाईँहरूले आफ्नो मनमा लागेको अथवा केही अब तपाईँहरूलाई भावनात्मक नाता छ भने तपाईँहरूले सक्दो सेयर गरिदिनुहोस्, सक्दो रकम हस्तान्तरण गरिदिनु होला। सक्नुहुन्न भने तपाईँहरूले यो भिडियोलाई चाहिँ सेयर गरेर भए पनि तपाईँहरूले संसारभर देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूसम्म पुर्याउन हार्दिक अपिल गर्दछु।
धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि। आदरणीय दर्शक महानुभावहरू, सबै हुने खाने हुन्थे भनेदेखि यो हस्पिटलको शैयाबाट सहयोगको भिख माग्ने रहर कसलाई हुन्छ र? बैंकका खातामा भरिभराउ पैसा हुन्थे भने किन हात फैलाउनु पर्थ्यो र? सुई सुई खाताबाट पैसा झिक्दै उपचार गर्न सक्थे होलान्, कसैसँग हार गुहार गर्न पर्दैन थियो होला। यो सबै गरिबीले भएको त हो नि, यो सबै अभावले भएको त हो नि। त्यसैले यो अभावबाट मुक्त गराएर राजु पाख्रिनलाई हामीले पुनर्जीवन दिन सकियोस्। आउँदै गरेको बडा दशैं 2076 सालको तपाईँ देश विदेशमा बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई शुभकामना। सबैको घर आँगनमा दशैं आएको छ, रमाइलो उमङ्ग खुसी हर्ष छाएको छ। तर हेर्नुस् त, यो परिवार भने राजु पाख्रिनको लागि 24 घण्टा हस्पिटल परिसरमा कहिले तल कहिले माथि, कहिले औषधि लिन मेडिकलमा धाइरहेको छ, कहिले डायलिसिस गर्नु पर्यो, औषधि चाहियो, डाक्टरले लिन पठाउनुहुन्छ, यता धायो उता धायो, कहिले पैसा पुग्दैन, पैसाको चाँजो पाँजो मिलाउन यता फोन गरो उता फोन गरो, हार गुहार मागो। यसरी नै यो परिवारको दिनचर्या बितिरहेको छ। पक्कै पनि यो परिवारको मुहारमा, यो परिवारमा हाँसो खुसी ल्याउनको लागि तपाईँ हाम्रो सानो सानो योगदानले सम्भव छ। त्यसैले म फेरि पनि अन्तिममा भन्न चाहन्छु, सबैले एक एक रुपियाँ भए पनि सहयोग गरिदिनुहोला। देश विदेशबाट जहाँ जहाँबाट जसले हेरिरहनु भएको छ तपाईँहरू सबैले सहयोगी हातहरू बढाइदिनुहोला भन्न चाहन्छु। त्यसै गरेर यो हाम्रो स्कट नेपाल अनलाइन टिभी आउनुभन्दा अगाडि हाम्रो राजु पाख्रिनजीको लागि केही सहयोग रकमहरू सहयोग गर्नुभएको रहेछ। सहयोगी दाताहरूको नाम म यहाँ वाचन, दाजु यो रकम र सहयोगी दाताहरूको नाम म वाचन गरौँ कि तपाईँले गर्नुहुन्छ?
हस्, म आफै गरिदिन्छु त।
तपाईँले गरिदिनुहोस्। यो रकम जसले सहयोग गर्नुभयो उहाँले आदरणीय दाई नवराज अधिकारीज्यूले वाचन गर्नुहुनेछ।
हस् त, यो मेरो जुन यो हस्पिटलको बेडमा सुतिरहेको मृगौला फेल भएको भाइको लागि आफ्नो एकदम भित्री दिलबाट नै सहयोगको अपेक्षामा अहिले जुन डायलिसिसको गर्ने क्रममा खर्चको अभावमा परिवार छटपटाइरहेको अवस्थामा यही हस्पिटलको यो बेडमा आएर चाहिँ सहयोग गर्नेहरू पनि छन्। उहाँहरूको नाम म बताउन चाहन्छु। बसन्त पाख्रिन कुवापानी 10,000, विमल लो मवीर 5,000, कविता तमाङ धुलीखेल 2,000, शेरबहादुर पाख्रिन कुवापानी 500, लाले थोकर 500, सोमराज तमाङ बेत्रावती 1000, टिका लो यो के भन्छ आयकर भनेको छ हो, रसुवा 5,000, श्यामबहादुर पाख्रिन 3,000, सम्झना तमाङ 500, स्याङ्लो लोकबहादुर 6,000 हेटौँडाको रहेछन्। र त्यसपछि अनुग्रह तमाङ 1,000, अनि यो 6,000 दिने चाहिँ हेटौँडाबाट यो अघि भनिहालेँ। अनि यो के छ, यो ब्याङ्कको धादिङबाट 550 को हो, नाम अलि अस्पष्ट छ।
ब्याङ्कको थामा कि के हो
ब्याङ्कको थामा के छ, कसले लेखेको यो?
यहाँ उहाँ एकदम बिमारी हुनुहुन्छ उहाँको छोरा, अनि हामीभन्दा पहिला उहाँको छोरालाई ल्याएर यहाँ राख्नु भएको छ र उहाँहरूको पनि धेरै खर्च उहाँहरूले त्यहाँ गर्नुभएको छ आफ्नो छोराको लागि।
हजुर हजुर,
तर आमाले मृगौला फेल भएको सुनेर
सहयोग दिनुभएको?
सहयोग दिनुभएको रहेछ, मलाई पनि थाहा थिएन। मैले हिजो हेर्दै गर्दाखेरि त्यहाँ देखेँ।
बिचरा ठिक छ।
भनेपछि दाजु यति सहयोगी दाताहरू।
यो यी सहयोगदाताहरूको सहयोग छन्, यी अहिले तत्काल भएका सहयोग। अब राजु पाख्रिनलाई चाहिँ बचाउ अभियानको रूपमा म एउटा गाउँको एउटा शिक्षक पेसामा लागेको हैसियतबाट मैले आफूले पढाएका विद्यार्थीहरू पनि अहिले अब विभिन्न ठाउँमा छन्। अब म उनीहरूलाई पनि अनुरोध गर्छु र म आफै पनि संस्थामा रहेको कारणबाट मेरा संस्थाका विद्यालय अन्तर्गतका विभिन्न विद्यालयहरूमा शिक्षक साथीहरूसँग पनि यहाँ हामीसँग ऊ छ चन्दा त्यो राजुलाई सहयोग गर्नको लागि हामीसँग पनि छ एउटा बिल जस्तो किसिमको छ, रसिद छ होइन, त्यो पेपर पनि म लग्छु। अब सकेसम्म छिटो जुन चाहिँ आवश्यक ट्रान्सप्लान्टको लागि आवश्यक रकम चाहिँ उपलब्ध गराउनको लागि म लागि पर्नेछु र देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले केही सम्पर्क मैले अग्रिम पनि हाम्रो जुन अहिले मिडिया जुन अहिले यहाँ आइरहेको छ स्कट नेपाल, उहाँले सम्पूर्ण कुराकानीहरू जुन एउटा यो नेटवर्क यो युट्युब मार्फतमा भोलि त पुग्ने नै छ र उहाँले पुर्याउनु हुनेछ। र यसलाई हेरेर जुन यो मिडियालाई हेरेर तपाईँहरूले यसलाई सेयर लाइक सब्सक्राइब गरिदिनु होला र राजु पाख्रिनलाई बचाउनको लागि पवित्र मनले एउटा सेवा गरेर दान दिएर कहिले सकिँदैन, धेरै पनि होइन, आफूले मनले सकेको यो भिडियो हेरेर तपाईहरुले सहयोग गरिदिनु होला भन्ने मेरो इच्छा अभिलाषा छ। यही नै हो। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय दाजु र आदरणीय दर्शक महानुभावहरू। म जाँदा जाँदै फेरि पनि यही भन्न चाहन्छु, राजु पाख्रिनको लागि जहाँ जहाँबाट जस जति सहयोग गर्न सक्नुहुन्छ प्लिज गरिदिनु होला र योभन्दा अगाडि सहयोग गर्नुहुने सहयोगी दाताहरू तपाईहरूलाई पनि हृदयदेखि नै मुरी मुरी धन्यवाद। त्यसै गरी आफ्नो छोरो पनि हस्पिटलको यो शैयामा राखेर दुवै मृगौला फेल भएको राजु पाख्रिनको अवस्था देख्दा एकजना वृद्ध आमाले पनि राजु पाख्रिनलाई रु 550 सहयोग गर्नुभएको रहेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको छोराको पनि छिटो शीघ्र स्वास्थ्य लाभ होस्, शीघ्र स्वास्थ्य लाभको कामना। त्यसै गरेर राजु पाख्रिनको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै भगवान श्री श्री पशुपतिनाथसँग यही प्रार्थना गर्दै र तपाईहरू सम्पूर्ण जसले स्कट नेपाल अनलाइन टिभी हेरेर बसिरहनु भएको छ सम्पूर्णमा हामी सहयोगको अपेक्षा राख्दै आशा राख्दै यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभयो सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै क्यामेरा पर्सन भावना कुमारी धामी, कार्यक्रम प्रस्तोता म नीलमणि भण्डारी, त्यसै गरी पेसाले शिक्षक भए पनि समाजको लागि उदाहरणीय काम गर्ने आदरणीय सामाजिक अभियन्ता समाजसेवी नवराज अधिकारी लगायत सम्पूर्ण हामीलाई आजको बसाइबाट बिदा दिनुहोस्। हवस् त, नमस्ते, शुभ दिन।